एउटा पातलो फिल्म चाहिँ एभिडेन्सको भरमा प्रत्यक्ष संलग्नता भनिदिएको छ, कहिले डिपोजिट भयो कन्फर्म भनेर भनेको छ होइन। त्यसैले प्रेसलाई पनि अलिकति जिम्मेवार भएर पनि यो विश्वसनीयता, यसै पनि तपाईँहरू चुनौतीपूर्ण ल्यान्डस्केपमा हुनुहुन्छ अहिले अल्टरनेटिभ। यहाँ अघि 1 करोड 80 लाखकोमा हाँस्दै पनि थिए, एक सासमा 1 करोड 80 लाखको घुस खाने नेताहरू तपाईँहरूले चिन्नुहुन्न। पुराना पार्टीहरूमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, आफै सञ्चालक आफै चलाएछन्। तपाईँहरूले खोतल्दै जानुभयो भने रविजीको आन्द्रा बुढी खोतलिया जस्तो त्यो खोतल्नुहोस् न, त्यहाँ चाहिँ कति देख्नुहुन्छ, कति विकृतिहरू भेट्नुहुन्छ होइन। नियुक्तिहरू बिक्री गरेका छन्, ठेक्कापट्टाहरूमा चाहिँ अरबौँ खाछन्, यत्र काण्डै काण्ड छ, त्यतातिर चासो छैन। त्यो स्क्रुटिनी त्यतातिर चाहिँ गयो भने धेरै नै राम्रो हुन्छ। एक एक कागज पत्रको चाहिँ हिसाब किताब हुन्छ। सहकारी त सजिलो भयो। अब यहाँ चरम राजनीतिकरण छ। अघि 693 को सङ्ख्या सम्झिनुहोस्। सहकारीका सञ्चालक, पदाधिकारी, व्यवस्थापन प्रमुख लगायत कर्मचारीको बैंक खाता, अचल सम्पत्ति र राहदानी रोका गर्ने भनेर यहाँ प्रोभिजन दिएको छ। खै इम्प्लिमेन्टेसन? त्यो अघिकै चर्चित पत्रिकामा अन्तर्वार्ता दिनुभएको छ पुस 17 गते, हेर्नु होला। उहाँले सबै चाहिँ पोल भण्डाफोर गरिदिनु भएको छ। उहाँले त त्यो लायबिलिटी त्यति बेलाका सांसदहरूले नै लिनुपर्छ भन्ने सम्मको जानुभएको छ। हामी त्यहाँसम्म जाँदैनौँ। अब तत्कालमा गर्नुपर्ने केही सुझावहरूमा हाम्रो लाइन अफ थिङ्किङ चाहिँ के छ भने, यो अर्को एक वर्ष स्थानीय तहमा जुन बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाको दर्ता, कार्यक्षेत्र विस्तार र सेवा केन्द्र स्वीकृति चाहिँ बन्द नै गर्ने, हैन? पहिलो एक वर्ष यसलाई स्टल नै गर्नु पर्यो। भनेपछि अहिले करिब करिब 31,000 को हाराहारीमा सहकारी संस्थाहरू छन्। यो केही सङ्घीय तहबाट नियमित हुने भनेको छ, केही प्रादेशिक तहमा, धेरै स्थानीय तहमा नै छ, तर तल क्यापेसिटी छैन नियमन गर्ने, सुपरिवेक्षण गर्ने होइन इत्यादि क्यापेसिटी अभाव हुनाले अहिलेलाई यो यति समस्याहरू आइराखेका छन्। आधिकारिक रूपमै पनि करिब 500-700वटा चाहिँ सङ्कटग्रस्त भनिएको छ। यस्तै खालको गौरीबहादुर कार्कीको 10 वर्ष अगाडिको रिपोर्ट हेर्दा जम्मा 133वटा सहकारी थियो सङ्कटग्रस्त भनिएको थियो। तर अहिले समस्या विकराल हुँदै गएको छ। कतिले रिपोर्ट पनि गरेका छैनन्, कतिले सामसुम पारो आफू आफू मिलाउँ भन्ने शैलीमा पनि गएका हुन सक्छन्। त्यसैले नम्बर 1 यसलाई स्टलमै जाउँ, मोराटोरियम नै गरौँ भन्ने नम्बर 1। नम्बर 2, यो 2074 असोज 3 मा जुन सहकारी ऐन आयो त्योभन्दा अगाडिका धेरै ड्राफ्ट प्रोभिजनहरूलाई यसरी डाइल्युट गरिएको रहेछ। गौरीबहादुर कार्की विशेष अदालतका पूर्व अध्यक्षले भन्नुभएको छ 693 संशोधनहरू एकै प्रकृतिका कपी पेस्ट गर्ने शैलीमा सबै सांसदहरूलाई, 74 सालका सांसदहरू को को हुनुहुन्छ उहाँलाई कान ठाडो गर्नु होला, 693वटा संशोधनहरू चाहिँ छिराएर त्यो अलिकति बलियो नियमन हुनुपर्छ भनेको क्षेत्रलाई यसरी पातलो, यति फितलो, यति कमजोर बनाइयो कि त्यसको असर आज हामीले 6-7 वर्षपछि यो विकराल रूपमा पनि चाहिँ ग्रहण गरिराखेका छौँ। अब त्यो 74मा एउटा राजनीतिकरण गरेर फितलो बनाइयो, अर्को त्यहाँ लेखिएका केही राम्रा प्रोभिजनहरूलाई पनि कार्यान्वयनमा लगियो। अब उदाहरणको लागि सहकारी ऐन 2074 को दफा 101 यहाँ मसित छ, सहकारी बचत तथा कर्जा सुरक्षण कोष होइन, deposit and credit guarantee fund भन्ने एउटा यो विश्व स्थापित मान्यता हो क्या ब्याङ्किङ एन्ड फाइनेन्समा। इनफ्याक्ट ठ्याक्कै अहिले हामी सन् 2024मा छौँ, सन् 1924मा चेकोस्लोभाकियाले यो सुरु गरे डिपोजिट इन्सुरेन्स। तपाईँ हाम्रो धेरैको ए क्लासको कमर्सियल ब्याङ्कहरूमा चाहिँ रकम राखेका छौँ, बी क्लासका डेभलपमेन्ट ब्याङ्कमा पनि राखेका छौँ, सी क्लासका फाइनेन्स कम्पनीहरूमा पनि राखेका छौँ र डी क्लासका माइक्रो फाइनेन्समा पनि राखेका छौँ नि। त्यो सबै चाहिँ यो क्रेडिट एन्ड डिपोजिट ग्यारेन्टी फन्डले सुरक्षित गरिदिएको छ। कति रकमसम्म? 5 लाखसम्म। यो भएपछि के भयो, अहिले सहकारीमा देखिया प्रब्लम के भयो भने स्वस्थ सहकारी पनि खै मेरो पैसा त डुब्ला भनेर स्वस्थ सहकारीमा पनि पैसा झिक मेरो ले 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 भन्दा भन्दै त्यो स्वस्थ सहकारी पनि डुब्ने भयो होइन। बिग्रेकाहरू, अपचलन गर्नेकाहरू त सङ्कटग्रस्त भइहाल्यो। यो प्रिभेन्ट गर्नलाई 100 वर्ष अगाडि अर्थशास्त्रले यो थ्योरी लगाएर इम्प्लिमेन्ट गरेको एउटा राम्रो काम हो। सन् 1933मा अमेरिका ग्रेट डिप्रेसनबाट आयो होइन, फेडरल डिपोजिट इन्सुरेन्स कर्पोरेसन भनेर अमेरिकामा 2,50,000 डलरसम्म बढी चाहिँ अब मिडल क्लासको, लोवर मिडल क्लासको रकम जुन हुन्छ त्यसलाई सुरक्षित गरिएको छ। अब हामी कहाँ पनि कमर्सियल ब्याङ्कहरूमा अन्तर्राष्ट्रिय वित्तीय निगमहरूको त्यो शर्त कहिलेकाहीँ राम्रा पनि हुन्छन् भन्ने एउटा उदाहरण पनि हो। राष्ट्र ब्याङ्कको चाहिँ ऐन बनाउँदा इत्यादि त्यो गरियो। अब सहकारीमा यो छैन, तर 6 वर्ष अगाडि भनिएको रहेछ कि यो गर है भनेर, को सहकारी बचत तथा कर्जा सुरक्षण कोष गर र यसलाई सरकारले अलिकति रकम राखिदेऊ र सहकारीहरूले नै आफ्नो कुल सम्पत्तिको 0.05% पहिलो वर्षमा र 0.01% चाहिँ हरेक इयर चाहिँ गऱ्यो भने यो कोष एउटा यति बन्छ कि सहकारीको पैसा नडुब्ने खालको प्रत्याभूति यहाँबाट आउँछ। भनेपछि यो प्रोभिजनलाई अब हामी तुरुन्तै लागू गर्नको लागि, तुरुन्तै तुरुन्तै लागू गर्नको लागि दबाब दिन्छौँ, किनकि ऐनमै लेखिएको कुरा सरकार सुतेर बसिराखेको छ, यसलाई हामी झकझक्याउनु पर्नेछ। तेस्रो छ दफा 104 मा अर्को समस्याग्रस्त उन्मुख सहकारीका सञ्चालक, पदाधिकारी, व्यवस्थापन प्रमुख लगायत कर्मचारीको बैंक खाता, अचल सम्पत्ति र राहदानी रोका गर्ने भनेर यहाँ प्रोभिजन दिएको छ। खै इम्प्लिमेन्टेसन? अहिले हामी त 20 थान सांसद छ जम्मा राष्ट्रिय स्वतन्त्र पार्टीको, केन्द्र सङ्घको सरकार तपाईँले देखिराख्नु भएको छ, प्रदेश 7वटा प्रदेश कसले चलाइरहेको छ देख्नु भएको छ, 753 पालिकाहरूमा को को छ देखिराख्नु भएको छ। They are allowed to do this. यो अहिले सरकारी ऐन 2074 यो दिएको छ, दफा 104 ले होइन, त्यो तुरुन्तै रोका गरे। सभापतिजीले हिजो बोल्नुभएको क्लिप जुन ए सरकारले दिनु त्यो होइन, राजस्वबाट बिग्रेका सहकारीहरूको पैसा दिनुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यो 3 मिनटको क्लिप हेर्नुहोस्, उहाँले के भन्नुभएको छ भने सरकारले नियमन गर्नुपर्ने क्षेत्र हो, फितलो छ, पातलो छ, होइन, कमजोर छ नियमनको क्षेत्र, त्यो हामीले स्वीकार गरेका छौँ। तर यो रोका गरेर हुन्छ कि त्यो अपचलन गर्ने व्यक्तिहरूलाई चाहिँ प्रचलित कानुन बमोजिम कसुर गरेकोमा कारवाहीका लागि थप अनुसन्धानका लागि नेपाल प्रहरीमा पठाउन सक्ने प्रावधान यहाँ छ। खै त गरे, गर्नुहोस्, गरिबक्सियोस्, हामी चाहिँ संसदबाट चाहिँ यो आवाज उठाउनेवाला छौँ। अर्को दफा 82 मा कर्जा असुली न्यायाधिकरण गठन गर भनेको छ 7 वर्ष अगाडिको ऐनले, त्यो कुनै टसबस भएको छैन। त्यो कर्जा असुली न्यायाधिकरण पनि गठन गर्नलाई हामीले आह्वान गर्दछौँ। त्यसपछि 3 महिनाभित्र अब श्वेतपत्र, यो इन्टिग्रेटेड डेटा ब्याङ्कका कुराहरू, यो कोकोमिस भन्ने एउटा म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ कोअपरेटिभ र पभर्टी रिलेटेड इन्स्टिट्युसनहरूको लागि, त्यसलाई अनि कर्जा सूचना केन्द्रहरू, यो इन्फर्मेसनै भएन क्या। अहिले यो कार्यान्वयन गर्न गाह्रो परेको कारण चाहिँ होइन, यति 31,000वटा सहकारी बनिएको छ, यति फितलो भयो कि त्यसलाई त्यो अब तरलताको अभाव छ भने यो सहुलियतपूर्ण ब्याज दरमा ऋण उपलब्ध गराउने दफा 103 मा स्थिरीकरण कोष, स्टेबलाइजेसन फन्डको पनि प्रावधान छ, त्यो पनि तुरुन्तै एक्सनमा जाऊ गर भनेर भनिएको छ। त्यसपछि चाहिँ अलिकति गम्भीर प्रकृतिका लङ टर्म, मिडियम टर्म सोल्युसन्सहरू छन्। अब 1 अर्ब कसैले 50 करोडको थ्रेसहोल्ड राखौँ भन्नुभएको छ, कसैले 1 अरबको राखौँ भन्नुभएको छ, तर 1 अर्बभन्दा बढीको बचत ऋण कारोबार गर्ने लघुवित्त वा लघुवित्त त राष्ट्र ब्याङ्कको रेगुलेटरी एम्बिटमा आइसकेको छ, सहकारीहरू नै भनौँ, सहकारीमा चाहिँ राष्ट्र ब्याङ्कले छुट्टै टोली खटाएर निरीक्षण गरी प्रतिवेदन पेश गर्ने र अहिले सहकारीहरूलाई कति चाहिँ यो सम्पत्ति लिलाम प्रक्रियामा पनि गएको छ, त्यसलाई केही समय रोकिदिनु पर्यो, किनकि त्यो रोकेर त्यो असुल गरेर उनीहरूलाई बचतकर्ताहरूको पैसा फिर्ता गर्न दिन सकिन्छ कि, त्यसमा चाहिँ राष्ट्र ब्याङ्कको भूमिका यहाँनिर आउँछ। यसको अलिकति मिडियम टर्म र लङ टर्म सोल्युसन चाहिँ अब यो अघि 74को कुराहरू त प्रोभिजनमा के अरे एक्सनमा गएको छैन भनियो। 2061 सालमा पूर्व गभर्नर एवं पूर्व अर्थमन्त्री युवराज खतिवड़ाकै सहकारी समस्या कसरी समाधान गर्ने भन्ने अर्को प्रतिवेदन छ। 2061 साल झन्डै झन्डै 20 वर्ष हुन लाग्यो। उहाँले सेकेन्ड टियर इन्स्टिट्युसनमा जाउँ, राष्ट्र ब्याङ्कको ऐन एकदमै 2058 असाध्यै बलियो आयो। यहाँ अलिकति बदमास मन्त्रीहरूले चाहिँ गभर्नर टेरेन भने फाल्न खोज्छन् नि, त्यो जम्मै बन्देज गरे त्यो बलियो ऐन आयो। कहिलेकाहीँ हामी नेपालमा बाँकी रहेका सबल संस्थाहरूको कुरा गर्दाखेरि एउटा नेपाली सेना भयो, अर्को लोकसेवा आयोग भयो, अर्को राष्ट्र ब्याङ्क भनेर धेरै होइन एनेक्डोटल एकदम चाहिँ इन्फर्मल गफकाफमा गर्छौँ। राष्ट्र ब्याङ्क बलियो भएको एउटा त्यहाँ छिर्ने कर्मचारीहरू मेरिटोक्रेटिक ढङ्गले आउने भयो, अर्को त्यो ऐनले बाँधिदिएको छ, ऐनले प्रोटेक्ट गरिदिएको छ। त्यसैले यो उहाँहरूले रेगुलेट गर्ने ब्याङ्कहरू अनिलजीलाई थाहा छ, यति कडा छ, it's so well regulated नि हाम्रो ब्याङ्किङ सेक्टर होइन। त्यस्तै त्यस्तै चाहिँ अब यो कोअपरेटिभहरू चाहिँ छाडा भइदियो क्या। अब यहाँ चरम राजनीतिकरण छ। अघि 693को सङ्ख्या सम्झिनुहोस्, त्यो किन आयो, कोद्वारा आयो, कहाँबाट प्रेषित भयो, किन यति कमजोर सहकारी ऐन आयो भन्ने कुरा गौरीबहादुर कार्कीले त्यो अघिकै चर्चित पत्रिकामा अन्तर्वार्ता दिनुभएको छ पुस 17 गते, हेर्नु होला। उहाँले सबै चाहिँ पोल भण्डाफोर गरिदिनु भएको छ। उहाँले त त्यो लायबिलिटी त्यति बेलाका सांसदहरूले नै लिनुपर्छ भन्ने सम्मको जानुभएको छ, हामी त्यहाँसम्म जाँदैनौँ। तर अब अहिले सोल्युसन चाहिँ सेकेन्ड टियर इन्स्टिट्युसनमा गएर अड्किया छ। सुपरिवेक्षण गर्ने, निरीक्षण गर्ने र नियमन गर्ने, मोनिटरिङ गर्ने, इन्सपेक्सन गर्ने र रेगुलेट गर्ने, यो तिनटै शब्द इम्पोर्टेन्ट छ, कन्सेप्ट्सहरू। र यसलाई चाहिँ हामीले अब नयाँ ऐनबाट गभर्न गर्नुपर्छ र त्यतैबाट चाहिँ यो सोल्युसन हुन्छ। त्यति नगरुन्जेल राष्ट्र ब्याङ्क सक्रिय बनाउनै पर्छ। राष्ट्र ब्याङ्क पनि सरकारको अङ्ग हो। यो 50 करोड वा 1 अरबभन्दा माथिकोलाई तुरुन्तै उसले चाहिँ 3 वर्षसम्म हेर्ने गरेर चाहिँ अगाडि जानुपर्छ। अब अरू त क्यापासिटी बिल्डिङका कुराहरू छन्, अवेरनेसका कुराहरू छन् होइन। अनि सहकारी विभाग जुन असाध्यै कमजोर छ त्यसलाई पनि एकदमै माथि गर्ने र अन्ततोगत यो 74को ऐन पनि जुनको धेरै राम्रा प्रोभिजनहरूलाई इम्प्लिमेन्टै गरिएन, तर यो पनि संशोधन गर्नुपर्ने पोइन्टमा हामी पुगिसक्यौँ। यो सबै सोलो डोलो पोलिसी रिफर्मको कोणबाट चाहिँ अब हामी चाहिँ जाँदैछौँ सहकारी पीडितहरूको पक्षमा र यो सेक्टरलाई अब प्रशोधनमा, उत्पादनमा राम्रा सहकारीहरूका कामहरू पनि छन्। सोलो डोलो अहिले के भइदियो त, यो 600-700वटा बदमास बिग्रेका सहकारीहरूले अरूलाई पनि बदनाम गरे होइन। र यहाँ राजनीति यसरी छिर्या छ नि होइन, राजनीतिक चन्दादेखि लिएर जम्मै नेता विशेषका चाहिँ पैसा झिक्ने सजिलो ठाउँ। अब अर्को सेक्टर राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने भएर गाह्रो छ, एक एक कागज पत्रको चाहिँ हिसाब किताब हुन्छ। सहकारी त सजिलो भयो हैन, घर जग्गामा लगानी गरेका छन्, नातागोता चाहिँ ऊ छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ व्याप्त छ। यसमा हामी प्रहार गर्छौँ। र यसमा म अन्तिममा एउटा कुरा भन्न चाहेँ, पुराना पार्टीहरूमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, आफै सञ्चालक आफै चलाएका छन्। तपाईँहरूले खोतल्दै जानुभयो भने रविजीको आन्द्रा बुढी खोतल्या जस्तो त्यो खोतल्नुहोस् न होइन, त्यहाँ चाहिँ कति देख्नुहुन्छ, कति विकृतिहरू भेट्नुहुन्छ होइन। यहाँ अघि 1 करोड 80 लाखकोमा हाँस्दै पनि थिए, एक सासमा 1 करोड 80 लाखको घुस खाने नेताहरू तपाईँहरूले चिन्नुहुन्न? नियुक्तिहरू बिक्री गरेका छन्, ठेक्कापट्टाहरूमा चाहिँ अरबौँ खाएछन्, यत्र काण्डै काण्ड छ, त्यतातिर चासो छैन। त्यो स्क्रुटिनी त्यतातिर चाहिँ गयो भने धेरै नै राम्रो हुन्छ। एउटा पातलो फिल्म चाहिँ एभिडेन्सको भरमा प्रत्यक्ष संलग्नता भनिदिएको छ, कहिले डिपोजिट भयो कन्फर्म भनेर भनेको छ होइन। त्यसैले प्रेसलाई पनि अलिकति जिम्मेवार भएन भने यो विश्वसनीयता, यसै पनि तपाईँहरू चुनौतीपूर्ण एउटा ल्यान्डस्केपमा हुनुहुन्छ अहिले अल्टरनेटिभ उहरूले, त्यसमा प्रति पनि म ध्यान आकर्षण गर्दै अन्तमा अब यो इन्स्टिट्युसनल बिल्डअपका कुराहरू छन्। सरकारले तत्कालै रोक्का लगायत गरेर त्यो सञ्चालकबाट असुलेर डिपोजिटर्सलाई न्याय गर्ने कुराहरू छन् होइन, देखि लिएर यो एसटिआईका कुराहरूदेखि लिएर न्यायाधिकरण, यो असुली न्यायाधिकरणको कन्सेप्टहरूदेखि लिएर राष्ट्र बैङ्कलाई अब फिल्डमा उतार्नु पर्यो ठुला सहकारीहरूलाई, यो गाह्रो छ। र अन्तमा म एउटा तथ्याङ्क दिएरै एन्ड गर्न चाहन्छु। हामी 60 खर्ब जतिको जिडिपी भएको मुलुक, 60 खर्बकै हाराहारीमा अहिले हाम्रो फर्मल ब्याङ्किङ सिस्टममा डिपोजिटहरू छन्। अब लघु वित्त र सहकारीमा झन्डै झन्डै 8 खर्बको हिसाब किताब छ। 73 लाख डिपोजिटर्सहरू सहकारीमा, 23 लाख डिपोजिटर्सहरू लघु वित्तमा। अहिले लघु वित्तलाई यसो पार गरौँ, तर सहकारीमा त्यो 73-74 लाख मध्ये अब 40 लाख अलिक डबल अकाउन्ट पनि हुन्छ। लघु वित्तमा एकजनाकै 29वटा खाता भयो भन्ने कुरा यहाँ रिपोर्ट राष्ट्र ब्याङ्कको रिपोर्टमा पनि छ। तर यो डबल काउन्टिङ गर्दा पनि झन्डै झन्डै 40 लाख प्रत्यक्ष संलग्न भएको, झन्डै झन्डै 5 खर्ब रकम चाहिँ अब यसलाई पनि हामीले यो फर्मल उसमा लिएर आउनुपर्छ। त्यस्तै यो इपिएफ इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्ड छ होइन, सिटिजन्स इन्भेस्टमेन्ट ट्रस्ट, यो नागरिक लगानी कोषहरूमा पनि अब चाहिँ यो फर्मल यो 20-21वटा कमर्सियल ब्याङ्कहरूमा र यो उमा मात्र होइन, अन्य कोषहरू पनि जहाँ जहाँ छरपष्ट छन् नि तिनलाई पनि रेगुलेसनको दायरामा चाहिँ ल्याउनै पर्छ। अहिले राजनीतिकरणले, हेलचक्र्याइले, नियमनको कमजोरीले जुन प्रब्लमहरू आएको छन् अब यिनलाई चिर्छौँ र हामी दफा बाई दफा संसदमा चाहिँ यो कुराहरूलाई र समितिहरूमा पनि यो कुराहरू अगाडि लान्छौँ। हामी समाधान उन्मुख छौँ होइन। एउटा अहिले यहाँ रविजीप्रति भएको प्रहारले यसलाई इन्स्टिगेट गर्यो जस्तो तपाईँहरूलाई लाग्ला, तर त्योभन्दा धेरै अगाडिदेखि नै जलेश्वर बैठकले नै गरेको म्यान्डेट अनुसार हामी अगाडि बढेका छौँ र यसलाई यो एजेन्डालाई हामी छोड्नेवाला छैनौँ। सहकारी पीडितको पक्षमा यो मुलुकको पोलिसिज एन्ड इन्स्टिट्युसनल आर्किटेक्चरलाई नै ओभरहल गर्ने गरेर हामी अगाडि जान्छौँ। र मैले फेरि दोहोऱ्याएँ, हामी कहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभए हुनाले we can start from a clean slate. हस्, धन्यवाद।